बैजनाथ मन्दिरको यात्रा। महेन्द्रनगरबाट करिब 6 देखि 7 किलोमिटरको दूरीमा रहेको यो मन्दिर पनि भीमदत्त नगरपालिका भनौँ या महेन्द्रनगरको उच्च आकर्षणको रूपमा रहेको ठाउँ हो। घुम्न भनी महेन्द्रनगर पुगेको मान्छे प्राय यस ठाउँमा पनि जाने गर्दछन्। यो मन्दिरको नजिकै रौटेला खोला पनि भएकोले प्राय वनभोज पिकनिक बनाउन भनी आन्तरिक तथा बाह्य पर्यटकहरू यस ठाउँमा आएको देखिन्छन्। यो ठाउँको नजिकै वृद्धाश्रम पनि अवस्थित छ। यस ठाउँमा साना साना ढाबाहरू भएकोले मान्छेहरू वनभोजको लागि यो ठाउँलाई रोज्दछन्। नजिकैको पिपलको बोटमा हामीले चाहेको कुरा मागेपछि पाइन्छ भन्ने विश्वास पनि भएको बुझियो। छेउमै झुलुङ्गे पुल पनि भएकोले पुलमा पनि हामी मजासँग रमाइलो गर्न सक्छौँ। हो, मेरो भिडियो यही बैजनाथ मन्दिरको हुनेवाला छ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि च्यानलमा जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
विष्णु मन्दिर हामी घुमिसकेका छौँ। अब चाहिँ हामी अगाडि रौटेला जाँदैछौँ होइन। त्यही हो, यस्तो जङ्गलमा साइकलमा हिँड्नुको मजा बेग्लै छ होइन। जोस आजको दिन दामी भयो, जोस ओभरअल हजुरहरूको पनि एकदम दामी भयो होला जहाँसम्म। अनि यो खन्ना भाइलाई चाहिँ होइन सबैजनाले सपोर्ट अनि माया देखाइदिनु पर्यो। सो अब चाहिँ यहाँबाट अगाडि हामी रौटेला जान्छौँ, हेर्दै गर्नु होला है त, कस्तो लाग्यो त्यो पनि भन्न चाहिँ नभुल्नु होला। यही हो होइन यो बैजनाथ मन्दिर, हेर्दा एकदम सुन्दर सफा होइन, चट्ट मिलेको छ। त्यही हो, यो मन्दिरको बारेमा त्यति राम्ररी थाहा छैन होइन मलाई, को कोलाई थाहा छ भनिदिनु होला। अनि विशेषता के हो यो म खोजेर भन्नेवाला छु। यो मन्दिरबाट म बाहिर आइसकेको छु। अगाडिनिर एउटा पिपलको रुख छ होइन, मैले सुनेको त्यो पिपलको रुखमा चाहिँ ध्वाजा बाँधेर होइन के विस माग्यो भने त्यो चाहिँ पुरा हुन्छ अरे सुनेको है। यहाँनिर छ नि यो कालो प्लास्टिकहरू, यो धाजाहरू बाँधेको चाहिँ विस माग्नलाई हो अरे के, मैले पहिले सुनेको होइन। तर के हो थाहा छैन, पहिले नै मैले नि मागेको थिएँ एउटा विस, तर भएन भनौँ न, त्यस्तै भयो। त्यही हो, एउटा विश्वास छ यता चाहिँ बाँध्यो भने चाहिँ विस चाहिँ पाइन्छ भन्ने होइन। सो गाइज एकचोटि बैजनाथ मन्दिर आएर ट्राई गर्नु होला होइन, अनि थाहा हुन्छ रियल हो कि के हो त्यो भन्ने कुरा थाहा हुन्छ। अनि कस्तो लागिरह्यो, कस्तो छ त अनि बैजनाथ मन्दिर भनिदिनु होला होइन। सो म चाहिँ अब यताको अगाडिनिर एउटा स्ट्याचु छ त्यहाँ जान्छु। गर्मीको बेला यहाँ घुम्न आयो भने पिपलको छारी मुनि बसेर होइन चिसो हावा फिल गर्न चाहिँ एकदम बेस्ट ठाउँ हो। अनि चाहिँ बैजनाथमा चाहिँ यो यता चाहिँ रौटेला चाहिँ प्रायः मान्छेहरू चाहिँ पिकनिकको लागि ग्रुपमा आउने गर्छ।
त्यही हो, पिकनिकको लागि आउँदै हुनुहुन्छ भने महेन्द्रनगरमा सबभन्दा बेस्ट ठाउँ, बेस्ट लोकेसन भनेको रौतेला हो होइन। दुईजना साथीहरू हुन्छ होइन, त्यो चाहिँ चिया र चुरोटको चाहिँ एकदम फ्यान हुन्छ कि अम्मल पराए हुन्छ। अनि त्यो दुईजना चाहिँ चिया खान चाहिँ जान्छ होइन। अनि चाहिँ पसलेलाई सोध्छ, ओ दाइ चिया छ भन्छ होइन। अनि पसले छ छ भन्छ। अनि चिया छ भनेपछि चियाको गिलाससँगै चाहियो मलाई चुरोटको ठुटो। ओइ साथी किन टेन्सन लगेर, आज त पैसा छ नि मसँग, हटाइदियो त्यो तेरो सबै फुटो। सुरु नै नभएको प्रेम कहानी मेरो आज बिच बाटोमै छुट्यो। एउटी थिई तिमी त हो नि बेबी एक मात्र भन्थी, साली आज कङ्काल बनाइ लुट्यो। मनको परे सपा मान्छे सिम्पल मेरो लवाई, चियाको गिलाससँगै चुरोटको ठुटो हुनु पर्यो, त्यही नै हो मेरो जिन्दगीको दवाई। सो गाइज होइन, म हजुरहरूलाई चाहिँ केही कुरा सेयर गर्न चाहन्छु होइन। यो पुल चाहिँ ठिक्क रौतेलामा छ। यो पुलमा चाहिँ हामी साथीहरू चाहिँ पिकनिक आएको थियौँ कि राति, मतलब नाइट क्याम्पमा आएको थियौँ। सो यहाँ बसेका थियौँ होइन हामीहरू। केटाहरू को कोलाई याद छ भन्नु होला है। सोलो, रोहित अनि सनी, टेक लगायत हामी साथीहरू आएको थियौँ। थाहा छ नि केटाहरू कस्तो रमाइलो भएको थियो यो पुलमा। हामी कति रातभरि बसेका थियौँ होइन, प्र्याङ्क गर्दै, च्यालेन्जहरू गर्दै, अनि बिहान भएर यो पुलबाट गएको थियौँ। याद छ नि केटाहरू, नभुल्नु होला। यो पुल चाहिँ यहीँ धेरै नै विशेष छ रौतेलामा चाहिँ, यादहरू धेरै नै छ मेरो। थाहा छ नि केटाहरू कस्तो भएको थियो त्यो राति होइन। मासुमा चाहिँ नुन बढी भएर पानीले पखालेर खाएको होइन हामीहरूले। अनि राति चाहिँ त्यो गोप्य गोप्य पोलहरू खोलेको थियो हामीहरूले। त्यो दिन चाहिँ म बिर्सिन सक्दिनँ होइन। सोलो थाहा छ नि कति एक घन्टा। रोहित थाहा छ नि गाउँतिर तेरो के के काण्डहरू भएको थियो यो पुलमा हो तेरो पोल खोलेको मलाई थाहा छ। अनि सनीको के थियो, सनीको गर्लफ्रेन्डहरू कति थियो होइन यो पुलमा थाहा पाएको मैले। टेक थियो कि थिएन? टेक थियो सायद होइन। टेक पनि थिएन नि त, मलाई थाहा छ मलाई त। तेरो त्यो पुसअप चाहिँ मैले देखाएको थिएँ यो पुलमा, बबाल थियो। अनि नरेश भाइ, ओहो थाहा छ मलाई, रुक न रुक त यो पुलमा दौडी दौडी पसिना आएको होइन, थाहा होला नि तँलाई। सो यही पुल हो। लास्टै रमाइलो आएको थियो त्यो दिन। अनि विशेषमा त सोलो थाहा छ नि ट्रिपल आर भने के हो भनेपछि बुझिहाल्छस्, आधा घन्टा ट्रिपल आर। धेरै याद आइरहेछ साथीहरू होइन यो पुलमा हामी रमाइलो गरेको। त्यो राति त विशेष छैन, त्यो मासुमा नुन बढी भएको, त्यो मेरो साथीहरूको त्यो चाहिँ नि पर्सनल पोलहरू खोलेको चाहिँ यो पुलमा चाहिँ धेरै मिस गर्छु होइन। जस आज चाहिँ त्यो यो पुलमा आएपछि मैले त्यो कुराहरू रिमेम्बर गरेँ कि लाइक हाँसो उठिरहेको थियो कि रमाइलो पनि भइरहेको थियो। अनि के भन्छ रातभरि योमा बसेर गफगाफ गरेर होइन बिहान पुलमा त्यो बौलाहरू जस्तै सुतेको होइन, दामी थियो त्यो रात चाहिँ केटाहरू। सबलाई याद हुनु पऱ्यो है त्यहाँ, सायद या न के भन्छ सबैले त्यो दिन त कहिल्यै बिर्सिन्न होला। सो गाइज कस्तो लागिरह त मेरो पश्चिमको भिडियो होइन? त्यही हो, रौतेला पनि घुमियो, विष्णु मन्दिर, बैजनाथ मन्दिर, आज ओभरअल सब ठाउँ घुमियो यताको। त्यही हो, रमाइलो भयो भनौँ न त ओभरअल मेरो। अनि हजुरहरूको दिन चाहिँ कस्तो भयो त भनिदिनु होला। अनि भिडियो चाहिँ कस्तो लाग्यो, अनि मेनमा चाहिँ मलाई सपोर्ट माया देखाइदिनु होला। अनि भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब हुन्छ नि सब गरिदिनु।
साइडमा चाहिँ रेड बटन छ, ट्याक्क हानिदिने, अनि यता चाहिँ लाइक गरिदिनु होला। त्यही हो गाइस, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम बब्बालसँग बस्नु होला, आफ्नो केयर गर्नु होला होइन। आजको दिन हजुरहरूको छैन त के भयो, एक दिन अवश्य आउनु छ। So just wait and see guys. त्यही हो, आज के लिए इतना ही। तो मिलते हैं नेक्स्ट ब्लग पे।